안녕하세요, नमस्ते। म हुँ दिनेश ज्ञवाली, मुकुङ्वा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। म चाहिँ यहाँहरूलाई स्किल टेस्ट सम्बन्धी इम्पोर्टेन्ट केही कुराहरू भन्न गइरहेको छु। अहिले धेरै विद्यार्थीहरू 39-40 लिएर आएको चाहिँ धेरै आत्तिनु भएको छ है। के गर्ने होला, सामानहरू चेन्ज भएको छ भनेर धेरै हतार गर्नुभएको छ। धेरै हतार चाहिँ नगर्नु होला। हजुरहरूको छागिसकेर क्वेसन एन्सर अनि दायाँ बायाँ लेफ्ट राइट गर्नको लागि तपाईँहरूलाई कम्तीमा पनि एक हप्ता जति पर्फेक्ट हुनलाई लाग्छ। तपाईँले सम्बन्धित उसमा चाहिँ आफूले पढेको ठाउँमा अथवा जहाँनिर नजिक छ त्यहाँ गएर तपाईँहरूले छागिसोगे एकदम पर्फेक्टली गर्नुहोस् है। छागिसोगे अनि क्वेसन एन्सरहरू राम्ररी प्रिपेयर हुनुहोस्। अनि तपाईँहरूको सब सेक्टर के के छ त्योसँग म्याच हुने सामानको नोटिस पनि आउँछ, सामान पनि उपलब्ध हुन्छ, त्यसपछि त्यो गर्दा हुन्छ। र त्यसैमा फेरि अझै इम्पोर्टेन्ट कुराहरू के छ भने तपाईँहरूले त्यो के अरे तपाईँहरूको छागिसोगे जुन गर्नुभएको हुन्छ इन्टरभ्यू के अरे क्वेसन एन्सर गरेको त्यो भिडियो चाहिँ तपाईँहरूको पछि इस्यु हुँदाखेरि पनि त्यो कोरिया जाने हो, त्यो साउले हेरेर हरेक 3 जना बराबर एकजना छनौट गर्ने भएको कारणले तपाईँहरूको त्यो छागिसोगे र अनि के अरे अन्तर्वार्ता चाहिँ एकदम एक्सिलेन्ट हुनुपर्ने हुन्छ है। त्यसको आधारमा इस्यु हुन्छ है, कतिको छिटो हुने ढिलो हुने हुन्छ, त्यसले पनि धेरै फरक पार्ने काम गरेको हुन्छ। र त्यसमा तपाईँहरूले भित्रभित्रको कतिपय कुराहरू विद्यार्थीले ख्याल गर्नुभएको हुन्न। जस्तै तपाईँले त्यो इन्टरभ्यूको क्वेसनमा परिवार कतिजना हो भन्दाखेरि तपाईँले त्यो क्वेसनमा के गर्ने भने धेरै छ, यदि 7-8 जना हुनुहुन्छ भने धेरै नबताउनु, त्यतिखेर 3-4 जना बताउँदाखेरि हुन्छ। तपाईँको पासपोर्टमा डिटेलली कतिजना परिवार भन्ने त्यो थाहा हुँदैन, ओन्ली 4 जना, त्योभन्दा धेरै बताउनु भयो भने तपाईँहरूलाई के हुनसक्छ भने ओहो त्यत्रोजना के के गर्नुहुन्छ भनेर त्यो अचम्म पर्छ, किनकि कोरियनहरूको बच्चा धेरै हुँदैन है। अनि त्यसपछि तपाईँ लुम्बिनी क्षेत्रको मान्छे हुनुहुन्छ भने कहाँनिर मेरो गाउँ चाहिँ बुद्ध भगवान जन्मिनु भएकोदेखि नजिकै यति नजिक भनेर त्यो तरिकाले गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। बुद्ध जन्मेको ठाउँ भन्ने एउटा के अरे एउटा त्यो नेपालमा जन्मेको भन्ने कुरा जानकारी पनि हुने भयो र तपाईँहरूलाई अब बुद्धको गाउँ नजिकै रहेछ नि भनेर अझ कतिपय बौद्धिस्टहरू परे पनि हुन्छ। र विगतमा हाम्रो 2019मा एकजना साथीको एकदमै हार्ड स्किल टेस्टमा पनि उहाँले त्यो भनेकै कारणले उहाँलाई चाहिँ पास पनि गराएको थियो, भनौँ न पास गरायो त्यही कुराले भन्दा पनि उहाँको इन्टरभ्यू अरू धेरै बिग्रेको, तर त्यो भन्नुभएको उहाँ चाहिँ अरूले भन्दा बिगारेर पनि उहाँको नाम निस्किन सफल भएको थियो। र अर्को कुरा फेरि एकदमै अझै मोस्ट इम्पोर्टेन्ट पोइन्ट है, कोरिया गएर तलब कति पाउन चाहनुहुन्छ, कति तलब चाहनुहुन्छ भन्ने क्वेसनमा तपाईँले 3 लाख 4 लाख यस्तो बताइदिनु भयो भने तपाईँ चाहिँ इस्युमा 3 जना सेलेक्ट मध्येमा पर्नुहुन्न है। यो कुरा चाहिँ अलिकति अब धेरै जाने बुझेको साउ छ भने त्यहाँको न्यूनतम तलब प्रणाली अथवा त्यो त्यहाँको तलब अनुसार त्यहाँको नियमअनुसार पाउन चाहन्छु, त्यो कमाउन चाहन्छु भन्ने तरिकाको एन्सर दिनु होला है। कतिले धेरै के अरे धेरै बताउने गर्नुहुन्छ, यति धेरै धेरै बताउँदाखेरि त्यो ऊहरू साहुहरूले पनि त्यस्तो गर्ने हुन्छ। यिनी कुराहरू एकदम इम्पोर्टेन्ट तरिकाले तयारी गर्नुहोला। र कति कति नम्बर ल्याएकोले तयारी 39-40ले त तयारी गर्ने हो है। अब 38ले के गर्ने भनेर 38ले अब निराशै भएर बस्नुभयो, यति नै कोटा हो भने 38को चाहिँ चान्स छैन है। तर कोटा यदि योभन्दा अब केही थप्न पनि सक्यो, कोरियनको केही निदो हुँदैन, 38देखि माथिको पुरैलाई पास गराउने, स्किल टेस्टमा धेरै फालेर हार्ड गराउन पनि सक्यो र 39 र 40 मात्रै पास गरायो भने स्किल टेस्ट नर्मल्ली गराउन पनि सक्यो। त्यो नोटिसलाई चाहिँ अब नोटिस नआउँदासम्म यसै भन्न सकिन्न, हतार नगर्नुहोस्। तपाईँहरू फेरि नेपालीको बानी के छ भने छागिसोगे केही नै पढाएको छैन, क्वेसन एन्सर तयारी नै छैन, दायाँ बायाँ हुन्छ, उठबस गर्ने त्यो अरू कुराहरू पनि दायाँ हेर भन्दा उता पनि झुक्किने अवस्था छ है। पहिले पहिले विद्यार्थीहरू नि के अरे आफै घरमा एक आपसमा प्र्याक्टिस गरेका पनि हुन्थे। अहिले चाहिँ अब जे सामान छैन, के हो टुङ्गै छैन सामानहरू, नोटिस आएकै छैन भने त्यही सामान छैन भनेर त्यसैलाई मात्र हेरेर त अरू तयारी गर्न चाहिँ नछुटाउनु होला। र हाम्रो विद्यार्थीहरू पनि विशेष गरी यही सूचना मार्फत भोलि चाहिँ 12 बजे पछाडि सबै जम्मा हुनु होला, नाम टिपाउनु होला। अनि अर्को कुरा फेरि अझै एउटा इम्पोर्टेन्ट कुरा भन्दैछु मैले तपाईँहरूको लागि हो यो स्पेसल्ली, तपाईँहरू कुन सब सेक्टर हो, तपाईँहरूको लागि सामान के चाहिने हो, त्यो कारणले पनि तपाईँ गएर इन्स्टिट्युटमा गएर त्यो उपस्थित हुनु पर्यो। तपाईँ अब इन्स्टिट्युटमा उपस्थिति पनि नहुने, घरतिर मजाले कोरियन भाषा पास भयो भने कति उता टुर जाने, कति गर्लफ्रेन्डसित घुम्ने, कोही बोयफ्रेन्डसित घुम्दै बस्नुभयो भने फेरि पछि अनि तपाईँको त्यो सामान त्यो इन्स्टिट्युटमा उपलब्ध छ कि छैन, नयाँ सामान ल्याउनु पर्यो, महँगो पर्छ एकदमै है। फेरि अब त्यो एउटा जाऊ ब्याक पावर पनि 10-15 हजारमा पाइएला जस्तो देखिन्छ, 1 लाखभन्दा धेरैमा के अरे धेरैमा धेरै पर्छ, नेपालमा पाइँदैन है। यो सामानहरू धेरै महँगो हुने कारणले गर्दाखेरि तपाईँहरू पनि पूर्व तयारी गर्नुहोला, पछि फेरि नत्र तपाईँहरूले इन्स्टिट्युटलाई दोष लगाउने यस्तो कुराहरू आउन सक्छ। त्यही भएर सबै मिलेर स्किल टेस्टमा पास हुनुपर्छ भन्दै यहाँहरूलाई इम्पोर्टेन्ट कुरा जानकारी गराएँ। हस्त, 감사합니다।